टक्राउँदै पहिलो चरण, पहिलो चरण सिद्धिदाता गणेशजीको परे शरण।
राष्ट्रिय लोक भजन चुटका संरक्षण प्रतिष्ठान सैनामैनाद्वारा आयोजित नियमित शनिबारीय भजन कीर्तन तथा सत्सङ्ग कार्यक्रम अन्तर्गत आज 81औं शनिबार
पहिलो चरण, पहिलो चरण सिद्धिदाता गणेशजीको परे शरण।
कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय लोक भजन चुटका संरक्षण प्रतिष्ठान रूपन्देही जिल्ला कार्य समिति सदस्य तथा सैनामैना नगर इन्चार्ज आदरणीय व्यक्तित्व श्री विष्णुप्रसाद घिमिरेज्यूद्वारा आजको कार्यक्रमको उद्घाटन भजन कीर्तनबाट सुरु हुँदैछ।
पहिलो
सम्पूर्ण भक्तजनहरूलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। जसले जहाँबाट हेर्नुभएको छ कृपया सकेसम्म कार्यक्रम स्थलमा उपस्थितको लागि अनुरोध गर्न चाहन्छु र नभए नसके पनि सबैको घर परिवारमा दुर्गा भवानी माताको कृपा बनिरहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
एक बार बोले सिद्धिदाता गणेशजीको, नवे दुर्गा भगवती माईहरूको, सत्य सनातन धर्मको, कैलाशपति साम सदाशिवजीको, नवैनीति गङ्गाहरूको, सत्य सनातन धर्मको।
जय हो, जय हो, जय हो, जय हो, जय जय हो, जय हो।
ओम हर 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 महादेव शम्भो। जय होस्।
धन्यवाद। आजको हाम्रो 81औं कार्यक्रम विधिवत रूपमा उद्घाटन प्रमुख अतिथिद्वारा भइसकेको छ। अब भने हामी आजको हाम्रो कार्यक्रम नै भजन कीर्तन भएको हुँदा अरू बाँकी धेरै कुरा गर्नुभन्दा पनि अब हामी पालै पालो भजन प्रस्तुत गर्नेछौँ। तपाईँहरू कृपया मेलापातको बेला छ, हामीले 3 बजेसम्म सम्पूर्ण कार्यक्रम सकेर घरमा जानु छ, धान काट्नु छ, सम्पूर्ण बालबच्चा स्याहार गर्नु छ। त्यसैले सबैलाई हामी समेट्ने हिसाबले कार्यक्रम सुरु गर्नेछौँ। हामीले भजन कीर्तन टिमलाई दिने समय दिनेछौँ। कृपया 10 मिनटभन्दा बढी समय नगरिदिनु होला भन्न पनि अनुरोध गर्दै अबको आजको भजनको सुरुवातमा हामी सधैँ आरती गाएर नै सुरुवात गर्छौँ। त्यसैले आजको आरती भजन सुरु गरिदिनु न हाम्रो सैनामैना 6 को रैना देवी भक्त भजन समूहलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सुमित्रा भट्टराईज्यू। सम्पूर्ण उपस्थित
म थोरै आसन गर्नलाई जोड्न चाहन्छु। हाम्रो राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान सैनामैना नगर कार्यान्वयन समिति सदस्य आदरणीय कृष्ण प्रसाद अधिकारीज्यूलाई अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कालमोचन शिवालय मन्दिरका सचिव आदरणीय दुर्गा प्रसाद खनालज्यूलाई पनि अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी हाम्रो समाजसेवी बहिनी हुनुहुन्छ चन्द्रमा पौडेलज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र भजन आरती भजन सुरु गरिदिनु हुन रैना देवी भजन समूहलाई अनुरोध गर्दछु।